नेपालमा व्यावसायिक कृषिप्रतिको माहौल बढ्दै गएको छ। यसको एउटै कारण हो कृषिजन्य वस्तु बाहिरबाट खरबौंको आयात हुनु र आयात भएको कृषिजन्य सामग्रीप्रतिको विश्वसनीयता घट्दै जानु। यसकारण व्यावसायिक चेतना भएकाहरूका लागि सम्भावना यहीँ छ भन्ने चेतना बढेकोले हो। नेपालको कृषि क्षेत्रमा उत्पादन गर्नुभन्दा पनि कृषिजन्य सामग्री उत्पादन गर्ने प्रविधि जस्तै कृषि यन्त्र, बिउ, मल, प्रशोधन यन्त्र लगायत आयात गरी बिक्री वितरण गर्नेतर्फ बढीको आकर्षण बढिरहेको छ। नेपाल जस्तो देश जहाँ 60.4% कृषिमा आश्रित छन्, त्यही जनसङ्ख्या गरिबी, अशिक्षा, सूचनाको पहुँचबाट बाहिर छन्। त्यही क्षेत्रमा होडबाजी र अस्वस्थ प्रतिस्पर्धा हुँदा सामान कत्तिको महँगो छ, गुणस्तरीय छ कि छैन, नेपाली हावापानी र भूगोल सुहाउँदो कृषि यन्त्र प्रविधि हुन् कि होइनन्, आवश्यकता के हो जस्तो अन्यलता बढिरहेको छ। त्यसैले त जानिफकारहरू भनिरहेका छन्, वर्षेनी अनुदान, कृषिको बजेट, आयोजना परियोजना, एनजिओ आइएनजिओको लगानी बढिरहँदा उत्पादन किन वृद्धि भएन? यसको असर कृषिमा थोरै लगानी गरेर उत्पादनमा सहभागी हुन्छु भन्नेको लागि तगारो बनिरहेको छ। यति ठुलो भ्रम छ कि सिजन अफ सिजनमा फल्ने तरकारीजन्य सामग्री उत्पादन गर्न ठुलै लगानी चाहिने, ठुला मेसिन नै चाहिने, के खुल्ला खेती गरेर साग, सिमी, फर्सी, काँक्रो लगायत कृषिजन्य उत्पादन वृद्धि गर्न सकिँदैन? घुम्दै जाने क्रममा हामी गैँडाकोट नगरपालिका 5 नवलपुरमा पुग्यौँ। त्यहाँ थोरै लगानीमा कति आकर्षक फार्म सञ्चालन भएको छ। एकपटक यी युवाको अनुभव सुनौँ।
यो किसान काम जुन यो चाहिँ यो म आफै स्वयं घरमा पनि म आफू कृषिलाई चाहिँ सानैदेखि नै घरमा आफै कृषि पनि हुन्थ्यो। त्यो कृषिबाट हामी कृषि परिवारबाटै हामी गुज्रेको परिवार हो, किसानकै परिवार हो र हामीले पहिलेदेखि नै कृषि पनि गर्दै आएका थियौँ परम्परागत शैलीमा। र पछिल्लो शैलीमा पछिल्लो समयमा चाहिँ हामीले चाहिँ कुनै अरू व्यवसायमा पनि जोडिएका थियौँ र पछिल्लो समयमा चाहिँ मैले यो इच्छा शक्ति चाहिँ कसरी आयो मलाई यो भन्दा यो मेरो देवको एकजना साथी मामा हुनुहुन्छ, उहाँ मामा स्वयं मेरो पनि मामा पर्नुहुँदो रहेछ। म पछि बिचमा म उहाँसँग परिचय भयो र उहाँले कृषिमा यो चाहिँ अभियान नेपालभरि नै नेपाल एग्रो प्राली, नेपाल एग्रो लाइफ प्राली अन्तर्गत उहाँहरू कार्यकारी अधिकृत भएर नेपाल अधिराज्यभरि नै यो थोपे सिँचाइ भन्ने चाहिँ अभियान लिएर हिँड्नु भएको रहेछ। र म विभिन्न सङ्घ संस्थामा पनि काम गरेको थिएँ र त्यो सङ्घ संस्थामा काम गरेको नेतृत्व लिएको हिसाबले त्यहाँ मलाई एउटा छलफलमा बोलाइयो र यो थोपे सिँचाइ यो चाहिँ आधुनिक तरिकाले गर्दाखेरि कम खर्च लाग्ने, यसको कम खर्चले चाहिँ यसले किसानलाई चाहिँ राहत मिल्ने र उत्पादन क्षेत्रमा बढी प्रोत्साहन दिने भन्ने कुराहरू आइसकेपछि घरमा जग्गाहरू जमिनहरू भएको हिसाबले यत्रो जमिनहरू बाँझो बसिरहेको छ, यसलाई कसरी काम गरेर यसलाई उत्पादन क्षेत्रमा लान सकिन्छ भन्ने मनभित्रैबाट आयो र यसलाई काम छिटो गरौँ छिटो गरौँ भनेर म आफै पनि उहाँहरूलाई चाहिँ प्रोत्साहन गर्न खोजेँ, काम गरिदिनुहोस् भनेर। र उहाँहरूले टिममा काम गर्दा उपयुक्त हुन्छ, टिमबाट गर्दाखेरि सबैलाई समेटेर अगाडि बढ्दाखेरि ठिक हुन्छ भन्ने खालको सोच उहाँहरूले पनि लिएर आउनुभएको थियो। र बिचमा अलिकति समय टिम मिल्न सकेन। तब टिम मिल्न नसकिसकेपछि म आफै स्वयं घरमा अलिअलि अलिअलि गरेर यसो कृषिको काम पनि गर्न महसुस गरेँ र गर्दै गएँ। गर्दै जाने क्रममा केही प्रतिफल मैले मेरो मेहनत अनुसारको प्रतिफल मैले पाएँ र त्यो प्रतिफल पाइसकेपछि अनि फेरि एकचोटि पुनः हाम्रो जुन मैले विशेष गरी मामा नै भन्छु, मामा नै पर्नुहुन्छ, उहाँहरूसँग सम्पर्कमा रहेपछि उहाँहरू आउनुभयो, फिल्ड भिजिट गर्नुभयो, उहाँहरूको टिम आएर र ठिक छ आँट्नुहोस्, म परेको म बेहोर्छु, अहिले तपाईँहरूलाई समस्या पर्दैन, आँट्नुहोस्, आँटेपछि जितिन्छ भन्ने भावना उहाँले चाहिँ एउटा प्रेरणा दिइसकेपछि ल भनेर एउटा चाहिँ जोस र इच्छा शक्ति आइसकेपछि यसलाई आँटेर यसलाई यो ठाउँमा केही जानेको त थिइनँ मैले र उहाँहरूको ट्रेनिङ, उहाँहरूको चाहिँ जुन मार्गनिर्देशनमा चाहिँ यो फिल्डसम्म आउन सफल भयो। आज लगभग महिना दिन, लगभग एक महिनाको सेरोफेरोमा चाहिँ यो प्रतिफल, यसको चाहिँ बिट बिरुवाको फुलहरू फलहरू फल्ने चाहिँ एउटा चाहिँ हुने बिरुवाको चिल्लो पात भने चाहिँ यसको चाहिँ एउटा लक्षण चाहिँ देखिएको छ। त्यो लक्षणले यो चाहिँ ऊर्जाले चाहिँ एउटा भित्रदेखि नै एउटा सकारात्मक ऊर्जा र आफैलाई पनि स्वयं अलिकति स्वभाव अलिक ढिलो उठ्ने स्वभाव थियो, अलिक छिटो उठ्नुपर्छ, अलिक केही गर्नुपर्छ भन्ने कुरो शारीरिक रूपले व्यायाम एक्सर्साइजदेखि लिएर र अरूलाई उदाहरण हुने काम पनि भएको छ यसबाट।
र अब यसको चाहिँ अब पहिलोचोटि हो, कस्तो फल्छ, अब यसलाई बजार व्यवस्थापन कसरी गर्न सकिन्छ र यसलाई अब स्वयं आफै अब स्थानीय सरकारले पनि यसलाई कसरी हेर्छ यो कृषिको कामलाई, यसलाई सबैबाट साथ सहयोग र अगाडि बढ्ने काम भयो भने यो स्वयं म आफै पनि विभिन्न सङ्घ संस्थामा, विभिन्न राजनीतिक क्षेत्रमा देखि लिएर विभिन्न व्यवसायमा पनि जोडिएको मान्छे हो। म आफू मेरो 18 जना मिष्टान्न पनि छ, मेरो 18 जनालाई मैले स्वयं त्यहाँ रोजगार पनि दिएको छु र म पहिला रियल इस्टेटको काम पनि गरेको मान्छे पनि हो र विभिन्न विभिन्न सानो सानो व्यवसायमा जोडिँदै आउँदा आज कृषिमा जस्तो मजा, यसमा जस्तो चाहिँ परिश्रम गरेर चाहिँ मेहनतको फल मिठो हुन्छ भने चाहिँ साँच्चै यो चाहिँ मलाई मिठै फिल भइरहेको छ अहिलेको पिरियडमा।
अब यो जग्गा यहाँ कति लिनु भएको छ, कति क्षेत्रफलमा गर्नु भएको छ, अहिलेसम्म खर्च कति भयो र अन्दाजी कति जति आम्दानी हुन सक्ने खालको एउटा सङ्केत देख्नुहुन्छ?
यो जमिन मेरो बुवाले पहिल्यै पुर्खौली जमिन हो यो चाहिँ, र यो जमिन को लगभग यसको चाहिँ 14 कट्ठा जमिन हो टोटल। 14 कट्ठा जमिनमा हाम्रो 4 कट्ठा जमिन चाहिँ यो चाहिँ भवनले चाहिँ घेरेको छ अगाडि हाइवेको, र यो घर पछाडिको लगभग यो एरिया चाहिँ लगभग 8 कट्ठा समथिङमा छ। र यसको बाटोको भाग र त्यसपछि कुनै भौतिक संरचना यसलाई पनि चाहिने भएको हिसाबले 1.5-2 कट्ठा त्यहाँ पनि अब नर्सरीको लागि नै प्रयोग हुने भएपछि लगभग सरदर 10 कट्ठाको जमिनमा चाहिँ हामीले यसलाई प्रयोग गरिरहेका छौँ अहिलेको पिरियडमा। अब यसको राम्रो हुँदै गयो भने साइडका जमिनहरू पनि मागेर र यसलाई चाहिँ कि हजुरहरूले गर्नुहोस् कि बाँझो नछोड्नुहोस् भन्ने एउटा अभियान पनि चाहिँ म पनि सोचेको छु। र अब यसको अब प्रतिफल कति आउँछ, अब त्यो यो चाहिँ अब मेरो पनि फर्स्ट पिरियड हो होइन, मलाई पनि त्यो सबै महसुस छैन। र अब खासै धेरै लगानी चाहिँ छैन यसमा, जति देखाएको छ मान्छेले यहाँबाट ठुलै लगानी छ, ओहो यत्रो लगानी गरेर पैसावाला मान्छेले मात्रै गर्न सक्दो रहेछ यो काम भन्ने खालको जुन भ्रम छ, त्यो भ्रम चाहिँ मैले चाहिँ आफूले स्वयं मान्छेले अरूले काम नगरोस् भन्ने प्रेरणाले मान्छेले चाहिँ त्यो भ्रम चाहिँ मान्छेले चाहिँ छर्लान् होइन, तर वास्तवमा यहाँ चाहिँ मान्छेले आउँछन् 10-15 लाख 20 लाख खर्च भयो होला है भन्ने खालको चाहिँ मान्छेलाई त्यो भ्रम छ, तर वास्तवमा त्यत्रो खर्च चाहिँ छैन यहाँ,
राम्रो फल्यो भनेदेखि एउटै सिजनबाट आउन सक्छ।
त्यत्रो खर्च चाहिँ छैन। हजुर, राम्रो फल्यो भने अब आउँछ भन्ने आशा र विश्वास चाहिँ छ। म पनि अब नयाँ नौलो होइन, भर्खर सुरुवात मेरो हुँदैछ र आशा छ, विश्वास छ, यसले पक्कै पनि राम्रै दिन्छ, प्रतिफल राम्रो दिन्छ। तर खर्च मेरो त्यो चाहिँ छैन। अब मेरो यो 4 देखि 5 को एराउन्डमा खर्च हुँदै जाँदैछ। अब भौतिक संरचना, त्यसपछि चाहिँ यसको चाहिँ बिजुली, त्यसपछि यसको चाहिँ हरेक कुराहरू चाहिँ म्यानेजमेन्ट गर्दै जाँदाखेरि यसको सायद अब म राम्रो यो क्षेत्रमा राम्रो हुँदै गयो भने म करोडौँ रुपियाँ नै लगानी गर्छु भन्ने इच्छा शक्ति चाहिँ आएको छ।
अब देशैभरिको युवाहरू जो हातमा पासपोर्ट लिएर विदेश जाने तर्खरमा हुनुहुन्छ, उहाँहरूलाई के नेपालमै सम्भव छ भन्ने एउटा सन्देश दिन सकिन्छ, के भन्न चाहनुहुन्छ?
यो कुरामा म आफै पनि विदेशको इच्छा शक्ति नदेखाउने युवा हो सानैदेखि नै। नेपालमै पैसा छ, नेपालमै पैसा परिश्रम गऱ्यो भने नेपालमै हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ इच्छा शक्ति देखायो भने पैसा कमाउन सकिन्छ भन्ने भावना मैले पहिले युवा उमेरदेखि नै, आज पनि म युवै हो हुन त होइन, म 31 वर्षको लागेँ, म 18-19 वर्षदेखि नै म व्यावसायिक सोचको थिएँ। कहिले कुखुराहरू पाल्ने, कहिले चाहिँ घरमा कृषि गर्ने, कहिले चाहिँ घरमा चाहिँ विभिन्न विभिन्न फलफुलहरू पनि उत्पादन गरेर त्यसलाई चाहिँ बजारमा लिएर गएर पनि गाउँमा लिएर गएर पनि बिक्री गर्ने मेरो चाहिँ इच्छा शक्ति बच्चैदेखि थियो। धेरै धेरै थोरै त्यो पनि गर्थेँ। पछि हुँदै जाँदा समयको मागअनुसार अब समय अवस्थाअनुसार थोरै व्यवसायमा परिवर्तन त हुँदै गयो र विदेश जाने इच्छा शक्ति चाहिँ मलाई त्यहाँबाट देखिएन। र म विदेश जाने साथीहरूलाई नि म के भन्छु भने यदि जमिन छैन भने पनि त्यो जमिन चाहिँ अब सरकारले व्यवस्थापन गरेर कि कृषि गर कि कृषि गरौँ भन्ने अभियान चाहिँ स्थानीय सरकारले, प्रादेशिक सरकारले र केन्द्र सरकारले त्यसलाई गर्नुपर्छ। र बेरोजगार युवाहरूलाई बेरोजगार भत्ता भन्दा पनि बेरोजगार युवाहरूलाई कसरी चाहिँ कृषिमा कसरी चाहिँ उत्पादनशीलमा लगाउनुपर्छ भन्ने खालको चाहिँ यो चाहिँ स्थानीय सरकारकै पनि एउटा चाहिँ यो जिम्मेवारी पनि रहन्छ। र कति जमिनहरू बाँझो पनि रहेको छ, त्यो जमिनमा चाहिँ विभिन्न ब्याङ्कहरूले पनि लगानी गरेको छ, त्यसमा चाहिँ सबैले प्रोत्साहन गरेर एउटा समूह टिम बनाएर चाहिँ विदेश जाने अभियानलाई रोक्न सकियो भने यहीँ नेपालमै प्रतिफल ल्याउन सकिन्छ। र विदेशबाट आउने तरकारीहरू, विदेशबाट आउने जुन छ अन्नहरू हाम्रो अरबौँ खरबौँ रूपमा चाहिँ वार्षिक रूपमा चाहिँ भित्रिएर देशलाई चाहिँ अर्थतन्त्रलाई चाहिँ हाम्रो यहाँ भएको पैसालाई बाहिर गएको छ, आयातभन्दा निर्यातभन्दा नि आयात बढी छ, हामीले त्यो भार परिरहेको छ। हामी आफै उत्पादन क्षेत्रमा लाग्न सकियो र विदेश जाने युवाहरूलाई रोक्न सकियो भने उनीहरूलाई यहीँ राम्रो प्रतिफल दिन सकिन्छ भन्ने कुरो विश्वास मलाई छ।
मुख्य सडकको छेउमा मिठाई पसल छ। हरेक हिसाबले सम्पन्न छन् उनी। भन्छन् यो सबका लागि अनुकरणीय बनोस्। वास्तवमा सबै सबैले सिकेर आएका हुँदैनन्। कोही न कोही अनुभव र अभियान नेपाली युवाका लागि साथी र सहयात्री बन्दो रहेछ। यस्तै अभियान बनेको छ नेपाल एग्रो लाइफ प्राली। के थोरै लगानीमा स्वस्थकर कृषिजन्य उत्पादन गरी व्यवसायी बन्न सकिन्छ त? नेपाल एग्रो लाइफका सञ्चालक राजन गैरे भन्नुहुन्छ।
नेपाल एग्रो लाइफले जो साना तथा सीमान्त किसानहरूलाई आर्थिक समृद्धिमा कसरी माथि लाने कृषिबाट भन्ने कुरालाई चाहिँ मुख्य एजेन्डा बनाएर चाहिँ अहिले 75 77 जिल्लामा चाहिँ आफ्नो कार्ययोजना सुरुवात गरेको छ। अब यो कार्ययोजनाको सुरुवात सँगसँगै यो एउटा चाहिँ नमुना हो, यो चाहिँ नमुना फार्म हो। यस्तै नमुना फार्म हामीले सबै प्रदेशमा चाहिँ एक एकवटा गराएको छौँ। काठमाडौँमा हाम्रो सुनाकोटीमा छ, यहाँ अब यो नवलपुरमा गैँडाकोटमा भयो, उता लालबन्दीमा एउटा छ 2 नम्बर प्रदेशमा। यस्तै गरेर एक नम्बर प्रदेशमा पनि हामीले मेचीनगर नगरपालिकामा चाहिँ त्यो कार्यक्रम सुरुवात गरेका छौँ। अब यस्तै किसिमबाट 7 नम्बर प्रदेशमा पनि हामीले धनगढीमा कार्यक्रम सुरु गरेका छौँ। यही किसिमबाट चाहिँ हामीले के सोच राख्यौँ भने अहिले विभिन्न किसिमका टेक्नोलोजीहरू प्रविधिहरू भित्रिएको छ र म पनि प्रविधिमा चाहिँ निकै लामो समयदेखि खेलेर हिँडेको र अनुसन्धान गरेको एउटा व्यक्ति भएको कारणले गर्दाखेरि यो अहिले जति पनि टेक्नोलोजीहरू प्रविधिहरू नेपालमा भित्रिएका छन्, यी प्रविधि चाहिँ अलिकति किसानको लागि उपयुक्त प्रविधि भए पनि तपाईँको महँगो र खर्चिला प्रविधिहरू चाहिँ आएको देखिन्छ। जस्तै हाइटेक पोली हाउसको कुराहरू छ, भेन्टिलेटेड पोली हाउसका कुराहरू छन्। अब ओपनमा पनि विभिन्न किसिमका बालीहरू लगाउने प्र्याक्टिसहरू आइरहेका छन्, टेक्नोलोजीहरू आएछन्। अब थोपा सिँचाइमा पनि धेरै महँगा महँगा थोपा सिँचाइहरू पनि छन् भने हामीले चाहिँ अहिले साधारण एउटा किसानले पनि 2-4 लाख रुपियाँ खर्च गरेर 1 बिघा 1.5 बिघा जग्गा अथवा 10 कट्ठादेखि 1 बिघा जग्गासम्म चाहिँ 2-4 लाख रुपियाँ खर्च गरेर उहाँहरूले एकै सिजनमा चाहिँ त्यसको डबल अथवा खर्चको डबल आम्दानी हुने किसिमबाट चाहिँ हामीले त्यो टेक्नोलोजीको विस्तार गरेर उहाँहरूसँग चाहिँ हामी गएका छौँ। अहिले यहाँ यो फर्ममा यहाँहरूले हेर्न सक्नुहुन्छ, यसमा फर्म यसो हेर्दाखेरि यो 10 कट्ठा जग्गामा फैलिएको छ, तर यसमा अब हामीले बार लगाउने भयो भनेदेखि कम्पाउन्ड वाल लगाउन सक्थ्यौँ होला, त्यसले कस्ट बढी लान्छ। अब अर्को काँडे तार लगाउन सकिन्थ्यो होला, त्यसले पनि कस्ट बढी लान्छ, किसानले त्यो खर्च गर्न सक्दैन। तर अहिले हामीले साधारण एउटा जालीले चाहिँ यसलाई बारेका छौँ ताकि त्यहाँ कुखुराका चल्लाहरू आएर भित्र बिरुवालाई असर नगरोस्, किरा पनि झट्ट आएर चाहिँ ती हानिकारक किराहरू चाहिँ आएर चाहिँ यो उसमा बारीमा ऊ गर्न नपरोस् र कस्ट पनि एकदम कम। स्ट्रक्चरमा पनि बाँसै राखियो भने पनि हाम्रो 2-3 वर्ष त बाँसले धान्यो नि, 2-3 वर्षमा त किसानले यो प्लटबाट कमाएर चाहिँ उसले चाहिँ आर्थिक उन्नति गर्छ। पछि आर्थिक उन्नति भएपछि उसले आफ्नो बाटो रोज्छ, उसलाई एउटा बाटो देखाउने काम चाहिँ हामीले गरे हो। यस्तै किसिमबाट जस्तै मल्चिङ राखिएको छ, यो मल्चिङले चाहिँ वाटरको बढी सेभिङ गर्ने भयो एउटा कुरा भने फर्टिकेसनहरू पनि उडाएर जाने भएन, लेबर सेभ गर्ने भयो, त्यो कुरा छ। यहाँभित्र थोपा सिँचाइ छ। अब जस्तै अब यो ठाउँमा जुन ठाउँमा म उभिरहेको छु यो ठाउँमा पानी भनेको सरकारी धारा हो, यसमा कुनै बोरिङ छैन, केही पनि छैन, सरकारी धारा हो। सरकारी धारा भनेको एकजना व्यक्तिले पर डे कति पानी पाउँछ एउटा घरधुरीले, त्यही अब काठमाडौँ जस्तो नभइकन यहाँ अलि ऊ भएको कारणले यहाँ अलिकति एउटा घरधुरीले 1000-2000 लिटर पानी चाहिँ एक दिनमा चाहिँ भर्न सक्छन् यहाँ, किनभने नियमित पानी आउँछ, त्यो भएको हुनाले त्यति भर्न सक्छन् भने 10 कट्ठा जग्गामा हामीले 2000 लिटर पानीका ट्याङ्की एउटा राखेका छौँ। त्यो पानी चाहिँ हामीले दिनको 500 का दरले चाहिँ हामीले यसलाई चाहिँ रोटेसन गर्दै इरिगेसनमा लगाएको छौँ। भनेपछि 500 लिटर पानीले यत्रो 10 कट्ठा जग्गाको क्रपहरूलाई चाहिँ हामीले पुऱ्याएर कसरी मिनिमाइज गर्ने, पानीको वाटरको कसरी सेभिङ गर्ने भनेर चाहिँ हामीले त्यो किसिमबाट गरेका छौँ। भनेपछि अब यसको थाक्रा दिने कुराहरूमा पनि अब हामीले चाहिँ यसलाई सस्तो किसिमका जालीहरू जुन चाहिँ किसानले अफोर्ड गर्न सकोस् त्यस्ता जालीहरूलाई चाहिँ हामीले चाहिँ युज गरेका छौँ। त्यो किसिमबाट त्यसरी सस्ता टेक्नोलोजीहरूलाई किसानलाई पुर्याउने र किसानको आर्थिक उन्नति पनि गराउने र आफ्नो व्यवसाय पनि गर्ने। हाम्रो चाहिँ के छ भने सेवामूलक व्यवसाय भनेर चाहिँ हामीले चाहिँ के गर्छौँ भनेपछि अब हामीले तालिम पनि दिन्छौँ किसानलाई एक ढिक्का बनाएर, तर त्यो तालिम चाहिँ हामीले चाहिँ तालिमको पैसा लिँदैनौँ।
है, हामीले त्यही प्रविधि, सस्तो किसिमको प्रविधि पनि पारिदिन्छौँ र त्यो तालिममा पनि उहाँहरूलाई अट्याच गराएर त्यसरी अगाडि बढिरहेका छौँ। यसले गर्दाखेरि हाम्रो व्यवसाय गर्ने हामी जति पनि छौँ होइन, हाम्रो पनि खर्च छ, त्यसको पनि चुलो बल्ने र किसानलाई पनि त्यो धेरै खर्च नहुने किसिमबाट चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
हो, उत्पादनको पहिलो पाटो माटो हो। माटो राम्रो भए उत्पादन राम्रो हुन्छ। दोस्रो, आवश्यक बिउ, बिजन र बेर्ना गुणस्तरीय हुन जरुरी छ। लागत अनुसारको प्रतिफल लिन थोरै पानी र मल प्रयोग गरी उत्पादन धेरै लिन थोपा सिँचाइ, साथै झार, असिना पानी, शीत तुसारोबाट बिरुवा जोगाउन मल्चिङ, लहरे बाली हो भने उचाइ अनुसारको डोरी र स्थानीय थाक्रो व्यवस्थापन गर्न सके तरकारी खेती सस्तो लागतमा धेरै उत्पादन लिन सकिन्छ। नेपाल एग्रो लाइफ नेपाली युवालाई सस्तो लागतमा धेरै उत्पादन वृद्धि गर्न सकिने आइडिया ज्ञान बाँड्ने संस्था हो। यसको मुख्य कार्यालय नक्कीभोट ललितपुरमा रहेको छ भने शाखा कार्यालय गैँडाकोट नगरपालिका 5 राधाकृष्ण टोल नवलपुरमा रहेको छ। खेती हल्ला लहै लहैको भरमा होइन, हेरेर, अनुभवी व्यक्तिहरूबाट सिकेर र आफैले बुझेर गरौँ।